भारत र श्रीलंकामा आयोजना हुने आईसीसी पुरुष टी–२० विश्वकप 2026मा 9 एसोसिएट राष्ट्रहरूले प्रतिस्पर्धा गर्ने भएका छन्। तीमध्ये इटालीले पहिलो पटक टी–२० विश्वकप खेल्दै इतिहास रच्न लागेको छ। युरोपियन सब रिजनल र रिजनल छनोट पार गर्दै इटालीले पहिलो पटक विश्वकपको टिकट काटेको हो। वायन म्याड्सेनको कप्तानीमा रहेको इटाली टोलीमा दक्षिण अफ्रिकाका अनुभवी खेलाडी जेजे स्मट्स पनि समावेश छन्। इटाली समूह ‘सी’ मा इंग्ल्यान्ड, नेपाल, स्कटल्यान्ड र वेस्ट इन्डिजसँग प्रतिस्पर्धा गर्नेछ। यसैगरी क्यानडाले अमेरिका रिजनल छनोटमा सबै खेल जित्दै विश्वकपमा स्थान बनाएको हो। नामिबियाले भने लगातार चौथो पटक टी–२० विश्वकप खेल्न लागेको छ। कप्तान जेरार्ड एरासमसको नेतृत्वमा नामिबिया अफ्रिकी छनोटबाट विश्वकप पुगेको हो। नेपालले एसिया इस्ट प्यासिफिक रिजनल छनोटमा अपराजित रहँदै तेस्रो पटक टी–२० विश्वकपमा सहभागिता जनाउने पक्का गरेको छ। 23 वर्षीय रोहित पौडेलको कप्तानीमा रहेको नेपाल समूह ‘सी’ मा पहिलो पटक समूह चरण पार गर्ने लक्ष्यसहित मैदानमा उत्रनेछ। यस्तै नेदरल्यान्ड्सले सातौं पटक टी–२० विश्वकप खेल्न लागेको छ भने ओमान चौथो पटक विश्वकपमा सहभागी हुँदैछ। स्कटल्यान्ड भने आईसीसी टी–२० वरीयताको आधारमा विश्वकपमा समावेश भएको हो। युएईले अन्तिम टोलीका रूपमा विश्वकपमा स्थान सुरक्षित गर्दा अमेरिका भने सन् 2024को ऐतिहासिक प्रदर्शनकै कारण सिधै छनोट भएको हो। विश्व क्रिकेटमा एसोसिएट राष्ट्रहरूको बढ्दो प्रतिस्पर्धाले आईसीसी टी–२० विश्वकप 2026 अझ रोचक बन्ने अपेक्षा गरिएको छ।